मर्दले आँटे नि वर्ष दिन भन्छन्, आइमाईले आँटेसी एकैछिन हे। म धाउन लागेको 2 वर्ष पुग्यो नि, हन तिमीले आँट्ने कुन दिन। गल्ती भो माफी देऊ एकचोटि मलाई, सक्दिन जिउन बिर्सिएर तिमीलाई। के साँच्चै तिमी रिसाकी हौ त, के साँच्चै मन दुखाएकै हौ त। कहिले काहीँ रुन्छु तर बाथरुममा।
नमस्ते, सुनौलो नेपाल टिभी हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूमा सुनौलो टिभी सब्सक्राइब गर्नुभएको छैन भने हामीलाई सब्सक्राइब गर्नुहोला। आज त्यस्ता व्यस्त अतिथि, व्यस्त गायक, व्यस्त कलाकार जोसँग अहिले हामीलाई आधा घन्टाको टाइम दिन पनि निकै मुस्किल पर्यो, निकै व्यस्त हुनुहुन्छ। नेपाल आइडलको 18औं श्रृङ्खलासम्म आउनुभएको थियो, निकै दर्शकहरूको मायाको बावजुद उहाँ अहिले नेपाल आइडलबाट बाहिरिनु भएको छ। तिनै अहिलेका व्यस्त गायक भनौँ होइन, प्रताप लामा आज हाम्रो साथमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
Thank you, नमस्ते।
तपाईँको किन यति धेरै व्यस्तता पर्यो?
अहिले अब स्पेसली तपाईँले देखिहाल्नुभयो है, अब मिडियामा एकदमै मिडियाको फोन कल्सहरू आएर मिडियासम्म पुग्नुपर्ने अवस्था आएको छ, किनभने अब दर्शक श्रोताहरूले पनि जान्न चाहनु भएको कुराहरू छ।
हजुर
अब त्यो कुराहरूलाई मैले बोल्नै पर्छ मिडियामा आएर होइन, एकदम गाह्रै भइरहेको छ अहिले समय निकाल्नु।
हजुर। जस्तो नेपाल आइडलमा निकै रोमाञ्चक तरिकाले निकै आफ्नो दमदार प्रस्तुति दिँदै हुनुहुन्थ्यो होइन, दर्शकहरूको पनि अपेक्षित माया पाउनु भएको थियो।
हजुर
एक्कासी तपाईँ 18औं श्रृङ्खलामा आउँदा त्यो चाहिँ अलिकति पूर्णविराम लाग्यो भनौँ होइन।
हजुर
त्यो तपाईँलाई कस्तो लाग्छ? तपाईँलाई त्यो अब बाहिर चाहिँ अलिक जजहरूको बारेमा पनि नराम्रो कमेन्ट्सहरू छ होइन, यो जजहरूको कमेन्ट र तपाईँ 18औं श्रृङ्खलाबाट जसरी बाहिरिनु भयो, यो बिचमा तपाईँले के चाहिँ देख्नुहुन्छ त्यो तपाईँ बाहिरिनु पछाडि?
हजुर। अब यसमा मैले खुफिया कुरा त केही पनि देख्दिनँ होइन, अब तपाईँले खोज्नु भयो भने त्यही हो होइन।
हजुर।
तर कस्तो छ भने अब म 18औं प्रतिस्पर्धी हामी टप 18 हुँदाखेरि म फर्स्ट भोटिङ राउन्डमै आउट हुनु परेको छ होइन।
हजुर।
अब यसमा कस्तो छ भने मैले नराम्रो केही पनि भन्न मिल्दैन, किनभने अब भोटिङ राउन्ड होस् टोटली दर्शक श्रोताहरूकै हातमा थियो, मलाई भित्र राख्ने बाहिर राख्ने होइन। अनि अब त्यही भोटिङ अनुसार मेरो भोट कम भएको र म आउट हुनु परेको यही छ कुरा चाहिँ होइन। त्यही हो, भोट कम्ती भएर आउट भएको भनिएको छ।
जस्तो तपाईँले अब योभन्दा पहिला तपाईँ नेपाल तारा 3 को पनि एउटा विजेता हुनुहुन्छ होइन, तपाईँको दर्शक त त्यति बेलादेखि नै धेरै कमाउनु भएको थियो, त्यस पछाडि पनि धेरै गीतहरू रेकर्ड गर्नुभयो होइन, ती दर्शकहरूको माया हुँदाहुँदै पनि होइन तपाईँलाई त्यहाँनिर कतै शङ्का लाग्छ?
हजुर हजुर। त्यस्तो शङ्का भन्ने लाग्दैन, तर अब मैले त शङ्का गर्दिनँ, तर दर्शक श्रोताहरूले चाहिँ मेरो शुभचिन्तकहरूले चाहिँ एकदमै शङ्का उपशङ्का षड्यन्त्र भयो, यहाँ तिमी यस्तो भयो उस्तो भयो भनेर क्वेसनहरू उठाइरहनु भएको छ है, सवालको सवाल गरिरहनु भएको छ।
हजुर। हजुर।
अब स्वाभाविक कुरा पनि हो उहाँहरूलाई, किनभने उहाँहरूले मेरो लागि भनेर भोट खर्चिनु भएको छ, मेरो लागि भनेर एउटा प्रार्थना गर्नुभएको छ है। अब र उहाँहरूले खर्चेको भोट आज सार्वजनिक नगर्दा उहाँहरूलाई दुःख लाग्न सक्छ, त्यही भएर उहाँहरूले चाहिँ षड्यन्त्र छ भन्नुहुन्छ। तर मलाई चाहिँ त्यस्तो लाग्दैन, किनभने कार्यक्रमको रुल्स अनुसार, कार्यक्रमको सिस्टम अनुसार, फर्मेट अनुसार भोट नदेखाइएको हो भन्ने मैले बुझेको छु।
जस्तो अब जजहरूको विषयमा पनि बाहिर धेरै चाहिँ क्रिया प्रतिक्रियाहरू आइरहेका छन् होइन, कतिले अब जजहरूको स्वभाव राम्रो छैन होइन, जजहरूले अलिकति डिस्क्रिमिनेसन गर्छन् भन्ने कुराहरू छन्। तपाईँ एउटा प्रतिस्पर्धीको हिसाबले होइन तपाईँ के भन्नुहुन्छ त्यो जजहरूको विषयमा चाहिँ?
हजुर। जजहरू एकदमै पोख्त हुनुहुन्छ, अनुभवी हुनुहुन्छ है, उहाँहरूलाई दोष लगाउने कुनै पनि ठाउँ देख्दिनँ म होइन।
हजुर।
अब उहाँहरूले गर्ने बिहेभ व्यवहारको कुरा छ। अब धेरै जस्तो उठेको चाहिँ प्रतिस्पर्धीलाई तिमी भन्ने हो भन्ने कुरा उठेको छ होइन।
तिमी सँगसँगै अब तिम्रो बाल यस्तो भयो अनि तिमीले ऊ भयो, उमेर भएन होइन, जति अब त्यो बाहिरी कुराहरू जति त्यो नेपाल आइडलसँग सम्बन्धित थिएनन् ती कुराहरू अलि धेरै उठेर अलिकति चलेकै गायकहरूले पनि जजको विषयमा धेरै टिप्पणी गर्नुभएको छ होइन।
तिम्रो उमेर यस्तो भयो, हो यो हजुर हजुर यस्तो छ, त्यसको विषयमा के छ भने तपाईँको तिमी भन्नु चाहिँ स्वाभाविक कुरा हो, किनभने हाम्रो नेपाली परम्परागत अनुसार
हजुर, होइन, जस्तो तिमी भन्ने शब्दभन्दा पनि अरू कुराहरूले नै जजहरू अलिकति विवादित हुनुहुन्छ होइन।
जस्तो अरू मैले बुझेँ तपाईँले जस्तो भन्नुभयो, कसैको अब जस्तो सिङ्गिङ भन्दा पनि अरू नै कुरा भन्नुभयो, त्यो चाहिँ कस्तो हुन्छ भने तपाईँको एउटा हामी प्रतिस्पर्धीहरू तपाईँको एउटा स्टेजमा जाँदाखेरि अलिकति नर्भस भइन्छ, त्यहाँ गएर खुल्न सकिँदैन, उसको जति हाम्रो प्रतिभाभित्र हुन्छ त्यो त्यहाँ गएर ननिक्लिन सक्छ।
हजुर, उमेर भएन होइन। हजुर, हो। हो।
त्यसको लागि उहाँहरूलाई डेफिनेटली हामीलाई कम्फोर्टेबल होस्, एउटा प्रतिस्पर्धीलाई चाहिँ कम्फोर्टेबल होस् ताकि त्यो डर भागोस्, नर्भसनेस भागोस् भन्नको लागि उहाँहरूले सायद हामीलाई कम्फोर्टेबल बनाउनको लागि त्यस्तो रमाइलो कुराकानी, तिम्रो हेयरस्टाइल, तिम्रो उमेर, तिम्रो गेटअप होइन, यस्तो कुरा गर्नुभएको जस्तो मलाई चाहिँ त्यस्तो, मैले त्यस्तो अनुमान काटेको छु, मलाई चाहिँ त्यस्तो लाग्छ है।
हो। तपाईँ डराउनु भएको थियो?
म डराएको थिएँ।
तपाईँ योभन्दा पहिला त्यो जस्तो नेपाली तारामा प्रतिस्पर्धी भएको हुनाले डराउनु भएन होला होइन? जस्तो कतिपय अब गाउँबाट आएकाहरूलाई त त्यहाँ जाँदा स्टेजमा चढ्दा अलिकति असहज महसुस त हुन्छ, तपाईँले चाहिँ फिल गर्नु भएन?
हुन्छ हुन्छ, मलाई त्यस्तो फिल गरेँ। मैले धेरै पहिलादेखि लगभग करिब अब अहिले त 7 वर्ष भयो, 7 वर्षदेखि मैले स्टेजमै प्रोग्राम गरेर आइरहेको हो।
हजुर।
त्यही भएर मलाई त स्टेजमा अझै तपाईँको झन् जति धेरै मान्छे अगाडि, जति धेरै दर्शक भयो, त्यति धेरै झन् ऊर्जा पो आउँछ मलाई।
जस्तो अब तपाईँ अब बाहिर चाहिँ धेरै भनिन्छ नि, अब तपाईँ एउटा नेपाली तारा भएर त्यो एउटा ब्रान्ड बनाइसक्नु भएको थियो होइन, धेरै दर्शकको माया, तपाईँ अब एउटा गायकको रूपमा पनि जानिसक्नु भएको थियो, फेरि तपाईँ नेपाल आइडलमा फेरि किन छिर्नुभयो?
त्यसको एन्सर मैले दिँदै आइ पनि रहेको छु, तपाईँले हेरिरहनु भएको छ होला, केही नयाँ निक्लिन्छ भन्ने तपाईँको आज पनि हेर्दा यस्तो नयाँ केही पनि छैन। हामी एउटा कलाकार हो, म एउटा कलाकार, म एउटा कलाकारलाई जहिले पनि तपाईँको एउटा कलाको भोक हुन्छ होइन, अवसरको खोजी हुन्छ जहिले पनि होइन। तपाईँको केही नयाँ अवसर मिल्छ होला पक्कै पनि, अब केही कुरा सिक्न पाइन्छ होला, अलिक केही भए पनि अब शुभचिन्तकहरू बढ्नुहुन्छ होला, मतलब समग्रमा मलाई केही न केही त्यहाँ फाइदा हुन्छ, राम्रो नै हुन्छ भनेर म गएको। तर म जित्छु नै, टाइटलै हात पार्छु भनेर चाहिँ त्यो सोचेको थिएन।
के पाउनुभयो? के पाउनुभयो? राम्रो पाउनुभयो?
राम्रै पाएको छु, म एकदम खुसी छु, मलाई कुनै पनि दुःख आपत्ति केही पनि छैन।
तर तपाईँका दर्शकहरू खुसी छैनन्।
दर्शकहरू उहाँहरूलाई दुःख लागेको छ, मलाई एकदमै दुःखले भरिएको, वेदनाले भरिएको मेसेजहरू फोनहरू आउँछ।
के भन्नु, जस्तो तपाईँ खुसी हुनुहुन्छ होइन, तपाईँका दर्शकहरू दुःखी छन्, के भन्नुहुन्छ अब ती दुःखी दर्शकहरूलाई के भनेर सम्झाउनुहुन्छ?
मैले उहाँहरूलाई सम्झाउने गर्छु, म जिउँदैछु भनेर सम्झाउने गर्छु होइन। म आइडलबाट मात्रै बाहिरिएको हो होइन, मेरो म्युजिक करियर त पुरै पुरै छँदैछ नि। आइडल त एउटा हाँगा मात्रै थियो, एउटा सिँगै तपाईँको बिचको बोट त छँदैछ, म अगाडि बढ्दैछु, अझै फक्रिनु छ मैले होइन।
हो।
हाँगा अझै यस्ता आइडल जस्ता धेरै हाँगाहरू मैले लाउनै छ। म उहाँहरूलाई त्यही भन्छु, तपाईँहरू शान्तिपूर्वक धैर्यपूर्वक शान्त भएर बसिदिनु होला होइन, कुनै त्यस्तो उच्छृङ्खल क्रियाकलापहरू नगरिदिनु होला, किनभने धेरै आकर्षित क्रियाकलाप गर्ने फ्यानहरूले पनि मलाई फोन गर्नुभएको थियो, मेसेज पठाउनु भएको थियो होइन, त्यस्तो नगरिदिनु होला, म जिउँदैछु, धेरै कुरा गर्नु बाँकी छ।
शान्त त्यसमा
म्युजिक इन्डस्ट्रीमा नेपाल आइडल मात्रै एउटा त्यस्तो प्लेटफर्म होइन, त्यहाँ गएर जित्दा मात्रै म्युजिकमा मैले केही गर्न सक्छु भन्ने छैन। म त्यहाँबाट आउट भएर पनि म्युजिकमा धेरै कुरा गर्न सक्छु, त्यो भन्छु म।
जस्तो अब यही जजकै विषयमा जाऊँ होइन, यो विषय अलिकति हट छ क्या होइन।
हुन्छ हजुर
यो जजको विषयमा हुन्छ नि, अब 3जना जजहरू हुनुहुन्थ्यो होइन, ती बिचमा तपाईँलाई अलि राम्रो जज हुन्छ नि, अलिकति तपाईँहरू प्रतिस्पर्धीहरूलाई अलिकति सम्मान होइन, आफ्नो एउटा चाहिँ हौसला प्रदान गर्ने कसले अलिक बढी त्यस्तो गरे जस्तो, अलि धेरै न्याय गरे जस्तो कसले लाग्छ बढी?
हजुर हजुर। अब यस्तो छ, त्यो विषयमा भन्दाखेरि उहाँहरूको लागि हामी त सबैजना
र पनि हुन्छ नि एउटा भित्र राम्रोबाट अझ राम्रो छान्नुपर्ने हुन्छ।
मलाई जहाँसम्म लाग्छ इन्दिरा जोशी दिदीले चाहिँ धेरैजसो प्रतिस्पर्धीसँग धेरै मजाले खुलिरहेको देख्थेँ मैले, त्यो टेबलमा बसेर, जजको टेबलमा बसेर पनि, कुर्सीमा बसेर पनि, सरी, धेरै खुलिरहनु भएको देख्थेँ।
हजुर।
काली दाजु पनि मजाले खुलिरहनु भएको देख्थेँ, निप सरले पनि मजाले रमाइलो गरिरहनु भएको थियो। त्यो केही भन्नै सकिँदैन, हेर्नु न, सबैजनाले हामीलाई हेर्ने नजर एउटै हुन्छ, किनभने जजको कुर्सीमा बसिसकेपछि एकदम निष्पक्ष हुनु त्यो धर्म नै हो जस्तो लाग्छ मलाई।
धर्म त हो, तर धर्म गर्नुभएको छ तपाईँलाई?
मलाई त गर्नुभयो जस्तो लाग्छ।
अब यो नेपाल आइडलबाट अलिकति तपाईँको यो गायकीतिर जाऊँ होइन, तपाईँ जस्तो नेपाली ताराबाट नेपाली सङ्गीत क्षेत्रमा उदाउनु भयो होइन, त्योभन्दा पहिला पनि हुनुहुन्थ्यो होला, तर आम दर्शकहरूले तपाईँले नेपाली तारापछि बढी चिन्नुभयो होइन।
हजुर हुन्छ, हजुर हजुर।
नेपाली तारादेखि यो अहिले नेपाल आइडलसम्म आउँदा यो बिचमा तपाईँले कति जति गीतहरू आफ्नो एल्बमहरू निकाल्नुभयो?
मैले तपाईँको प्याकेज एल्बम त निकालेको छुइनँ है, तर त्यस्तै तपाईँको 15वटा बढी गीतहरूमा आवाज दिएको छु।
हजुर, आवाज कति गीतमा दिनुभयो?
हिट चाहिँ भएको छैन।
के कति वर्षको बिचमा यो?
यो तपाईँको 2015देखि 2017 3 वर्षको
2 वर्षको बिचमा 15वटा गीत पनि राम्रो हो होइन।
हजुर।
तर अब यो हुन्छ नि, अब जस्तो गीतमा अब कोही गीतहरू तपाईँले 15वटा गर्दा पनि तपाईँले त्यो आम दर्शकहरूले माया पाउने गरेर गरिन भनेर आफै स्वीकार्नु भयो होइन। यो बिचमा पनि अब कतिपय हुन्छ नि, कतिपय अब सिर्जना मिल्दैनन्, कतिपय सङ्गीत मिल्दैन, कतिपय शब्दहरूले साथ दिँदैनन् होइन, आवाजले पनि सबै कुरा पुग्दैन भन्ने त्यो लाग्छ नि तपाईँलाई?
साथ दिँदैन। डेफिनेटली तपाईँको गीत सबै गीत राम्रो हुन्छ, हरेक सिर्जना राम्रो हुन्छन्, हरेक गीतको शब्दहरू राम्रो हुन्छन्, त्यसको सङ्गीत राम्रो हुन्छ, सुरहरू मिलेर एउटा सङ्गीत बन्छ, एउटा गीत बन्छ, लय बन्छ। त्यो सुरहरू डेफिनेटली मिठो हुन्छ, त्यो सुरले गएर मान्छेलाई छुन्छ। तर यति हो तपाईँको अब एकदमै धेरै पपुलर हुनु र नहुनुमा मात्रै फरक पर्छ है। एकदमै धेरै पपुलर नभएको मात्रै हो मेरो गीतहरू, तर जहाँसम्म मेरो शुभचिन्तकहरूले म्याक्सिममले सुन्नु भएको छ, उहाँहरूले त्यो गीतहरूको बारेमा कमेन्ट पनि गर्नुहुन्छ है। त्यही हो, मेरो भाग्यमा अहिलेसम्म चर्चित गीत एउटा फेमस सबै नेपालीको मनमा बस्ने गीत चाहिँ अहिलेसम्म भाग्यमा परेको छैन, कुनै दिन पर्छ होला, पर्छ होला भन्ने आशा गरौँ, आशा गरौँ।
छिट्टै पर्छ, आशा गरौँ होइन, छिट्टै परोस् पनि हाम्रो पनि शुभकामना होइन। तपाईँ नेपाल आइडलबाट निक्लिन साथ त्यस्तो दर्शकहरूको माया पाउने गरेर गीत जमोस् होइन।
Thank you.
नेपाल आइडल त्यस्तो बढी नै हो भनेर जतिले अपेक्षा गरेका छन् त्यो पनि होइन होइन, जति बाहिर तपाईँ जम्न सक्नुहुन्छ त्यो नै होस् होइन। जस्तो अब यो नेपाल आइडलभित्रका प्रतिस्पर्धी हुनुहुन्छ अहिले कतिजना झर्नुभयो?
अब 15 जना बाँकी हुनुहुन्छ अहिले।
15जनामा अब तपाईँले भन्नुपर्दा त्यहाँ चाहिँ अब कस्तो छ, अब त्यहाँभित्रको माहौल होइन, त्यहाँका कलाकारहरू कतिको मेहनती छन्, कसले बढी जित्ला जस्तो तपाईँले अब सबैलाई चिन्नुभएको छ नि, तपाईँ हुन्छ नि त्यो 15जनाभित्र तपाईँले कसैको फ्यान हुनुहुन्छ होला, कसको फ्यान हुनुहुन्छ तपाईँ?
हजुर, म सबैको फ्यान हो, त्यस्तो कसैसँग व्यक्ति विशेषको फ्यान छुइनँ म त्यहाँ होइन, व्यक्ति विशेषको फ्यान छुइनँ म।
हजुर।
सबैलाई मन पराउँछु, सबैलाई माया गर्छु, एउटा सबैलाई एउटा समान व्यवहार गरिरहेको छु मैले। त्यहाँमध्ये सबैजना मैले मेहनती देखाएको छु, 4-4 बजे उठेर रियाज गर्ने पनि देखाएको छु होइन। तपाईँको देर रातसम्म, तपाईँको धेरै रातको 12-1 बजीसम्म पनि गीत प्र्याक्टिस गरेर बसेको पनि देखाएको छु। सबैजना मेहनती देखाएको छु। अब टप 18 मेहनती भएन भने त तपाईँको हाम्रो नेपाली म्युजिक इन्डस्ट्री कसरी चल्छ होला?
जस्तो अहिले अब नेपाल आइडलको 4 बजेदेखि उठेर रियाज गर्नुहुन्छ, उहाँहरू सबैजना एकै ठाउँमा बस्नुहुन्छ, एउटै घरमा एउटै होटलमा?
एउटै होटलमा बस्नु, एउटै होटलमा चाहिँ बस्नुहुन्छ, तर एउटै रुममा चाहिँ बस्नुहुन्न। एउटै होटलमा फरक फरक, एउटै फ्ल्याटमा फरक फरक रुम हुन्छ। अनि आफ्नो आफ्नो रुममा पनि प्र्याक्टिस गरिन्छ, कहिले सबैजना भेला भएर पनि प्र्याक्टिस गरिन्छ, त्यस्तो हुन्छ।
निकै प्रतिस्पर्धा छ होइन?
एकदमै एकदमै कडा प्रतिस्पर्धा मान्नुपर्छ।
तपाईँको त्यो जस्तो नेपाली ताराभन्दा अहिलेको धेरै प्रतिस्पर्धा पाउनुभयो कि के भयो कि के लाग्छ?
त्यस्तो भन्न मिल्दैन, किनभने नेपाली तारा 2015मा हुँदा आजभन्दा 2-3 वर्ष अगाडिको समयमा पनि त्यो प्रतिस्पर्धा एकदमै कडा थियो।
दुई। हजुर।
कुनै पनि प्रतिस्पर्धा सजिलो हुँदैन।
तर अहिले धेरै प्रतिस्पर्धीहरू आएका थिए होइन? नेपाल ताराको त्यो सुरुवाती प्रतिस्पर्धीहरू कति थिए
उस्तै हो, त्यहाँ पनि लगभग 22,000 आउनुभएको थियो। अहिले त्यस्तै होला 20-22 हजार के माथि होला।
नेपालभरिबाट?
हजुर हजुर,
तपाईँ काठमाडौँ अडिसनबाट प्रवेश कतिजना हुनुहुन्थ्यो काठमाडौँ अडिसन?
म काठमाडौँ अडिसनबाट। त्यो मलाई एक्ज्याक्ट थाहा भएन।
थाहा भएन। अहिले काठमाडौँ अडिसनबाट अहिले 18जनामा आउने कतिजना हुनुहुन्छ?
आधी जस्तो त काठमाडौँबाट हुन्छ, काठमाडौँ अडिसनबाट आधी जस्तो हुनुहुन्छ।
धेरै चलेका गायकहरू, नाम चलिसकेपछि पनि काठमाडौँमा आएर जमेका गायकहरू पनि प्रवेश गर्नुभयो भनिन्छ होइन?
हो।
अब एउटा गीत होइन, तपाईँले अब आफ्नै गीत अथवा तपाईँलाई एकदम मन परेको गीत होइन, दर्शकहरूलाई आज यो अन्तर्वार्ताको बिचमै सुनाउनु पर्दा एउटा गीत मन छुने गरेर फेरि नेपाल आइडलमा आओस् भन्ने हिसाबले एउटा
गल्ती भो माफी देऊ एकचोटि मलाई, सक्दिन जिउन बिर्सिएर तिमीलाई, के साँच्चै तिमी रिसाकी हौ त, के साँच्चै मन दुखाएकै हौ त। Thank you.
जस्तो अब यो आवाज पनि छ, तपाईँको आवाजमा पनि दम छ होइन, यति धेरै ऊ छ। अनि जस्तो अहिले तपाईँका जति फ्यानहरू हुनुहुन्छ नि होइन, जति दुखी फ्यानहरू हुनुहुन्छ नि, उहाँहरूले यो वाइल्ड कार्डको कुरा पनि अहिले पछिल्लो समय उठाउनु भएछ होइन। जस्तो यो इन्डियन त्यो झलक देख्ला जाकोमा बाहिरिसकेकी तेरियालाई पनि वाइल्ड कार्डले फेरि भित्राएको थियो होइन।
हजुर हजुर
तपाईँको पनि बाहिर दर्शक दीर्घाहरूमा त्यो आवाज सुनिन थालेको छ होइन। वाइल्ड कार्ड यो विषयमा तपाईँ के भन्नुहुन्छ?
हजुर। मैले जहाँसम्म बुझेअनुसार चाहिँ तपाईँको हाम्रो भित्र सिस्टममा बुझ्दाखेरि चाहिँ मैले जहाँसम्म हाम्रो डाइरेक्टर सरहरूसँग कुरा हुँदाखेरि उहाँहरूले पहिल्यै म आउट हुनुभन्दा अगाडि नै पनि यसपालि नेपाल आइडलमा वाइल्ड कार्ड एन्ट्रीको ठिक छ, म याद गर्छु।
अहिले व्यवस्था छ कि छैन त्यसको? हजुर
जहाँसम्म बुझेअनुसार तपाईँको हाम्रो अहिले तपाईँको नेपाल आइडलको हाम्रो डिरेक्टरहरूसँग हामीले पहिल्यै नै म आउट हुनुभन्दा अगाडि नै हामीले कुरा गर्दाखेरि पनि उहाँहरूले यसपालको नेपाल आइडलमा चाहिँ वाइल्ड कार्ड एन्ट्री छैन नै भन्नुभएको थियो।
हजुर।
र जहाँसम्म लाग्छ मलाई त्यो सिस्टम छैन होला। यो पहिलो नेपाल आइडल नेपालमा फ्रेन्चाइज भित्रिया छ होइन। त्यही भएर अब फेरि अर्कोतिर तपाईँको फ्यानहरूले अहिले अलिकति बढी नै प्रेसर दिइरहनु भएको छ वाइल्ड कार्ड एन्ट्रीको विषयमा मैले सुनेको छु। र त्यस्तो जहाँसम्म छैन होला।
जस्तो अब दर्शकहरूको अत्याधिक प्रेसर आयो होइन, मानौ तपाईँ फेरि नेपाल आइडलमा प्रवेश गर्नु, त्यो क्षण सम्झिनु कसरी सम्झिन्छ?
त्यो विषयमा अहिले म केही पनि बोल्नै सकेको छैन। धेरैजनाले भन्नुहुन्छ wild card entry, wild card entry तपाईँ जानुपर्छ, वाइल्ड कार्ड एन्ट्री हामी गर्छौँ हामी गर्छौँ भन्नुहुन्छ। अब सिस्टममै वाइल्ड कार्ड एन्ट्री छैन भने केही हुनेवाला छैन।
अहिलेलाई त्यो चान्स कम्ती नै जस्तो देखिन्छ।
एकदम एकदमै त्यो आशा देख्नुभन्दा पनि बरु आफ्नो भविष्य खोज्नु चाहिँ राम्रो जस्तो लाग्छ मलाई।
एकदमै। जस्तो अब हुन्छ नि तपाईँ नेपाल आइडलको कतिौँ एपिसोड, 13औँ एपिसोडबाट होइन, 13औँ एपिसोडबाट तपाईँ त्यो अब बाहिरिनु भयो भनौँ होइन।
हजुर, धेरै एपिसोड। हजुर,
त्यो अब त्यो हुन्छ नि तपाईँ त्यो बाहिरिने बेलामा एउटा छुट्टै राखेर अब को बाहिरिने भनेर चाहिँ सबैजनालाई राखेर लाइनमा राखेर होइन, जुन बेला अब दर्शकहरूको पनि मुटु ढुक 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 गरिरहेको हुन्छ होइन, त्यो बेलामा अब तपाईँहरू हुनुहुन्थ्यो होइन, तपाईँलाई आफू बाहिरिन्छु जस्तो लागेको थियो?
लाइनमा राखेर। हजुर हजुर। म जहिले पनि हरेक कुरामा 50-50% सोचेर हिँड्ने गर्छु, किनभने तपाईँको आफूले कोसिस गर्ने हो, यदि आफूले कोसिस गरेको कुरा भएन भने निराश नहुनको लागि म पहिले तयार भइरहेको हुन्छु।
तपाईँ कति कन्फिडेन्ट?
किनभने धेरै सपना देख्यो भने त्यो सपना पुरा नहुँदा त्यो सपनाले आफूलाई दुख्छ होइन। त्यो सपना कम्ती देखियो भने त्यसले खासै दुख्दैन होइन। त्यही भएर मैले 50-50% चान्स गरेको थिएँ, किनभने भोटिङ टोटल्ली भोटिङ थियो, जजमेन्टको केही पनि हात थिएन त्यहाँ। टोटल्ली भोटिङ हुँदाखेरि म आउट हुन पनि सक्न सक्छु है।
हजुर।
मैले यो कुरामा पहिल्यै प्रिपेयर हुनुपर्छ भनेर म त्यहाँ लाइनमा बस्दा पनि म प्रिपेयर थिएँ। मेरो नाम सेलेक्टमा पनि आउनसक्छ, आउटमा पनि आउनसक्छ, म प्रिपेयर हुनुपर्छ भनेर मैले माइन्डलाई चाहिँ ब्रेनलाई चाहिँ एउटा पठाइरहेको थिएँ एउटा नोटिफिकेसन होइन।
जे तपाईँ त्यस्तो हतोत्साहित हुने मोडमा हुनुहुन्थेन, तयारी गर्नुहुन्थ्यो।
म हतोत्साहित हुने खालको थिइनँ, एकदमै तयारी।
किनकि तपाईँ त्यो अब जस्तो नेपाली तारामा तपाईँ अभिजित रहनुभयो होइन, त्यसले पनि तपाईँलाई एउटा ऊर्जा थियो होला, म जित्छु जित्छु भन्ने नै थियो होइन। किनकि हरेकको चाहना हुन्छ म जित्छु नै भनेर त्यो गेममा चाहिँ इन्ट्री गरिरहेको हुन्छ होइन।
मान्छेलाई लाग्छ।
र पनि तपाईँले त्यो अभिजित यात्रालाई पुरा गर्दै नेपाली तारा जित्नु भएको होइन, नेपाल आइडलमा आउँदा पनि तपाईँको त्यो आनन्द र पनि डराउनु भएन होइन, र विचलित हुनु भएन होइन,
हजुर डेफिनेटली विचलित म कहिले पनि विचलित हुन चाहन्न।
मुटु कठोर छ।
मुटु कठोर होइन, कमजोर पनि छ, आँसु पनि झर्छ तुरन्तै। तर स्पेसल्ली दुःखमा भन्दा पनि हर्ष खुसीमा चाहिँ आँसुहरू एकदम छिटो झर्ने गर्छ मेरो।
रुनुहुन्छ कहिले?
कहिले काहीँ रुन्छु तर बाथरुममा।
बाथरुममा गिराउँछन् तपाईँ रुनुहुन्छ होइन, अरू गिराउन नजान्नेहरू।
भनेको मतलब म एकदमै खुसी हुँदा चाहिँ मेरो हर्षका आँसुहरू आउने गर्छ, तर दुःखी हुँदाखेरि म आफूलाई एकदमै शान्त बनाइहाल्छु, कुनै पनि त्यस्तो घबराहट हुन दिन्न।
हजुर हजुर।
एकदम शान्त भएर सोचेर अनि रुन मन लाग्यो भने पनि एकछिन बाथरुममा गएर।
जति दुखी दर्शकहरू हुनुहुन्छ नि तिनीहरूलाई एकदम खुसी हुने गरेर एउटा गीत सुनाइदिनु।
हाम्रो पुरानो गीत सुनाउँछु, कान्छी कान्छी थोरै। हे मर्दले आँटे नि वर्ष दिन भन्छन्, आइमाईले आँटेसी एकैछिन, हे म धाउन लागेको 2 वर्ष पुग्यो नि, हन तिमीले आँट्ने कुन दिन। कान्छी हे कान्छी, कान्छी हे कान्छी, हे कान्छी केही त बोल न, मनको कुरा खोलन म मादल घन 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 काउला, तिमी जुरेली जस्तै नाचन। Thank you.
तपाईँले गाइरहँदा मलाई ताली बजाइरह्यो रहौँ जस्तो लागेको थियो होइन, हातमा माइकै दिएन। निकै मिठो आवाज छ, दुईवटा गीत सुन्ने होइन, निकै मिठो आवाज। तपाईँका दर्शकहरू त्यसै नै दुःखी हुनुभयो यो आवाज नेपाल आइडलका अन्य श्रृङ्खलाहरूमा सुन्न नपाउँदा हामी पनि दुःखी छौँ। अब अन्त्यमा होइन, तपाईँले के भन्न चाहनुहुन्छ? अब हाम्रो यो अन्तर्वार्ता सुनेर अन्तिमसम्मै सुन्नुभयो जसले, ती दर्शकहरूलाई के भन्नुहुन्छ?
सबैजनालाई मेरो तर्फबाट नमस्कार, धेरै धेरै धन्यवाद। यहाँले मलाई सपोर्ट गर्नुहुन्छ। मैले धेरै एकदमै राम्रो राम्रो म्यासेजहरू पाइरहेको छु, एकदमै धेरै राम्रो राम्रो कमेन्ट्सहरू मैले पाइरहेको छु। यति धेरै राम्रो कमेन्ट्स मैले सायद नेपाली तारा जित्दा विजेता हुँदा पनि यति धेरै कमेन्ट्सहरू, यति धेरै राम्रो कमेन्ट्सहरू पाएको थिइनँ। अहिले एकदमै धेरै राम्रो राम्रो तारिफहरू, कमेन्ट्सहरू पाएको छु। एकदमै मन शान्त हुन्छ। म हारेर आए पनि जितेर आए पनि एउटा जे हुनु त्यो भयो, तर मैले आफ्नो दर्शकहरूको माया देखेर चाहिँ मैले नतिजा चाहिँ मैतिर पारे जस्तो लागिरहेको छ।
ऊ हारेर गई
यो जितेर गई नतिजा आफैतिर पारेर गई भने जस्तो राजशेखर दाजुको गीत मैले सम्झिरहेको छु। र मलाई कुनै पनि दुःख छैन। यहाँहरूले जो अहिले मलाई एउटा एप्रिसिएट गर्नुभएको छ, मेसेज गर्नुभएको छ, हौसला दिनुभएको छ, यो हौसला मलाई सधैँभरि यसरी दिँदै जानु होला। नेपाल आइडलबाट बाहिरिए पनि मेरो एकदमै धेरै बाटोहरू छ, माया नबाहिरियोस् एकदमै।
तपाईँहरूको माया नबाहिरियोस् है।
नेपाल आइडलबाट बाहिरिए पनि तपाईँहरूको माया, यहाँहरूको साथ, यहाँहरूको हौसला चाहिँ कहिले पनि नबाहिरियोस्। Thank you.
हस् त दर्शकवृन्द, निकै माया गर्नुभएको तपाईँको गायक, तपाईँ हाम्रो कलाकार होइन, यति मिठो आवाजको धनी गायक प्रताप लामासँग आज सुनौलो नेपाल टिभीमा तपाईँहरूले हेर्नुभयो होइन। फेरि फेरि यस्तै अन्य गायकहरू, नेपाल आइडलका अन्य प्रतिस्पर्धीहरूसँग मिठो कुराकानी सुनिरहनको लागि सुनौलो नेपालको युट्युब च्यानल हामीलाई सब्सक्राइब गर्नुहोस्, सुनौलो नेपाल टिभी। त्यसै गरी हामी अनलाइनमा sunaulonepal.com, sunaulonepal.netबाट पनि हेर्न सक्नुहुनेछ। यो साथको लागि तपाईँहरूलाई हार्दिक धन्यवाद दिँदै म मोहराज शर्मा पनि बाहिरिन्छु।